Hello, what's up guys, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। Welcome छ मेरो युट्युब च्यानललाई होइन, च्यानलमा। सो म चाहिँ आज हिजो मम्मीलाई लिएर आएको हस्पिटल होइन, यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा एडमिट गरेको छ होइन। सो त्यही हो, हिजो बेलुका आएको, हिजो दिउँसो बिहानै हिँडेको, भ्लग पनि बनाउनु पाएन। हिजो त्यहाँ तिलगङ्गाबाट यहाँ पठाइदियो इमर्जेन्सी, अहिले आएर चाहिँ के पछि चाहिँ के मलाई चाहिँ यस्तो रिटाएको थियो नि है, हुन्छ नि एक हप्तासम्म चाहिँ त्यस्तो चेकअप गरेँ होइन, केही भनेन। अनि ऊ नसा मरिसक्दा 3 दिनको दिन पुगेको थिएँ, 3 दिनको दिनसम्म त 3 दिन 4 दिनसम्म त औषधि युज गरेर नि ऊ हुन्छ अरे के अरे त्यो नर्मल हुन्छ अरे होइन। सो मम्मीको नसा चाहिँ मरिसकेको चाहिँ एक हप्ता बढी भइसक्यो, 2 हप्ता भइसक्यो नि त मम्मीको। अनि अहिले चाहिँ हिजो चाहिँ होइन आएर चाहिँ अनि के अरे इमर्जेन्सी केस हो अरे, गइहाल्नुपर्छ अरे। त्यत्रो दिन चाहिँ के हेरेर बसेको थियो र होइन, त्यतिखेरै भन्दै भए त हामी नसाको सम्बन्धी हस्पिटल गइहाल्थ्यो नि होइन। सो अहिले चाहिँ हामी यहाँ न्युरो आएको छौँ। उता बाँसबारीको न्युरोमा चाहिँ अलिक प्याक हुन्छ नि, धेरै मान्छे हुन्छन्। अनि सो हामीले चाहिँ यहीँ आएको, वहीँबाट रिफर गरेको छ नि त, त्यही हस्पिटलबाट रिफर गरेको छ। डक्टरहरू सबै यहीँ हो। अनि म चाहिँ यो माइती घरको अगाडि छु। सो माइती घरको चोक अगाडि हो कि, चोकबाट भित्र छिर्नुपर्छ यो पुरानो मानेश्वर जानेपट्टि होइन। यो ठ्याक्क जिल्ला अदालत, यो अदालत त्यो साइडमा छ होइन, हाम्रो हस्पिटल यही हो होइन हस्पिटल चाहिँ। सो त्यही हो। सो गाइस चाहिँ म चाहिँ जाँदैछु, लिफ्टमा उ भएको छ, लिफ्टमा माथि जाँदैछ लिफ्ट है। म चाहिँ भर्याङबाट चढ्दै 3 तला त हो, तताउनु पऱ्यो नि त होइन। त्यो मम्मीले फोन गर्नुभयो किन म आइसकेँ, किन फोन गर्नुभएको मम्मीले? आइसकेँ मम्मी आइसकेँ, दोस्रो तला आइपुगेँ म, किन फोन गर्नुभयो? सो अब त्योभित्र बनाउनु भिडियो बनाउनु आउँदैन है, यहीँसम्म हो। त्यही हो गाई चाहिँ यहाँभित्र भिडियो बनाउनु त पाउँदैन, त्यही पनि मैले बनाएको छु। मम्मी यतापट्टि हुनुहुन्छ है बेडमा, यता हुनुहुन्छ मम्मी बेडमा है। अनि म चाहिँ यहाँ बसिरहेको छु, के गर्नु भिडियो त बनाउनु पाउँदैन, लुकी लुकी बनाइरहेको छु। देख्यो भने गाली गर्छ, काटिराख्नुपर्छ बेला बेला। अनि सो हिजो बेलुकादेखि आएको, हिजो बेलुकादेखि एडमिट भएको, 12 घन्टा भयो है। त्यस्तै छ। अनि हल्का हल्का चाहिँ बाहिर होइन, त्यही हो। म बाहिर निस्क्यो, दाईहरू आउँदै हुनुहुन्छ, दाईहरूलाई लिन जानुपर्छ अहिले तल चोकमा, माइतीघर चोकमा। म चाहिँ यहाँ माथि बसिरहेको छु। दाँत पनि ब्रस गरेको छैन, के अड्केछ यहाँ, के अड्किन्थ्यो होइन, के ऊ खाएको थियो के अरे ड्रागन फ्रुट खाएको होइन, त्यसैको केटा अड्केको रहेछ। गाइस दाईहरू नि आइसक्नुभयो होइन, त्यो चोकबाट पटिसक्नुभयो होइन, त्यहाँनिर भित्र छिरिसक्नुभयो। अनि यो हस्पिटल भयो है, न्युरो हस्पिटल। सो म चाहिँ यहाँ यसरी बसिरहेको छु। यता यता म पनि हिजो झुक्या थिएँ। सो गाइस दाईहरू नि आइसक्नुभयो, दाईहरू उतापट्टि हुनुहुन्छ होइन, म चाहिँ यहाँ बसिरहेको छु। त्यहाँ पार गर्न दिँदैन मामा, माथि हाल्नुपर्ने होला, उहाँ माथि पार दिनु। गाइस दाई पनि आइसक्नुभयो, दाई यता हुनुहुन्छ, मामा बाइक उता पार गर्न जानुभएछ होइन, बाइक पार गर्ने चाहिँ त्यहाँ माथि, त्यहाँ माथि हो मेरो बाइक, त्यहाँ छ है, त्यो मेरो बाइक। मामा जाँदै हुनुहुन्छ माथि। त्यो साइड चाहिँ होइन कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। अनि हामी त्यता दाई र म मामालाई कुरेर बसिरहेको छौँ होइन, अनि माथि जानुपर्छ। त्यही हो। अब दाईहरू आउनु भइसक्यो, कोही अर्को सर खोइ त, अनि खाना लिन जानुपर्ने छ, बाइक चाहिँ किन माथि पार गरेर अब सब मैला माथि गएर आउँ भने। त्यही हो, दाई आउनुभएछ आज, दाई बस्नुहुन्छ होला, तपाईँ बस्ने होइन बेलुका? दाई बस्नुहुन्छ, दाईले भाउजूलाई भिडियो कल गर्दै हुनुहुन्छ है, यता है आइपुग्यो भनेर। मामा माथि पार गरेर आउने होला, मैले जहाँ पार गरेँ मामाले त्यही पार गर्नु भएछ होइन, मेरो साइडमा खुसी लाग्यो। हामी चाहिँ थर्ड फ्लोरमा हो, कति 6 तला खायो यसमा चाहिँ, त्यो बिल्डिङमा चाहिँ बिल्डिङ ब्लक सीमा हो होइन, ब्लक सी अब भन्छ नि वार्डमै छौँ हामी। अनि वार्ड नम्बर चाहिँ कति हो भने अब हामी बसेको रुम चाहिँ 302 हो हाम्रो रुम चाहिँ। त्यही हो, मामा आउँदै हुनुहुन्छ तारा, अब जाने होला माथि जाने। त्यही हो, अब म गएर खानासाना ल्याउनुपर्छ, खाना नि खाएको छैन है, मम्मीले खाना नि खानु भएको छैन, घर बहिनीले बनाइरहेको छ अरे। त्यहाँबाट चाबेल जाने, माइती घरबाट चाबेल जाने, चाबेल गएर बनाउनुपर्छ, ए लिएर आउनुपर्छ खाना, त्यही हो। सो गाइज म चाहिँ होइन घर जाएको, किनकि अब भर्खर अब मामाहरू आइपुग्नु भयो नि त। म चाहिँ मामाको बाइक टुटान्डी चलाउने हो, हेलमेट त मेरै हो होइन। अनि 150 अब अहिले बिहान स्टार्ट गर्न तात्दैन नि त। सो म चाहिँ बाइक पार्क गर्दैछु, माथिको फ्लोरमा छ, माथि छ है। टुटान्डी बाइक लिएर जाने, बाइकै बाइक पार्क हो, तल चाहिँ कार पार्क हो होइन, माथि चाहिँ बाइक पार्क छ। टुटान्डी धेरै भए चलाउनुला हो, मनमा होपलेस त छ होइन, होपलेस त के हुनु र, बाइक सधैँ चलाएर। यो टुटान्डी भयो, यो मेरो बाइक भयो 150। हेर्नु सक्नुहुन्छ टुटान्डी है। मामाले एकचोटि एक्सिडेन्ट परेको थियो, अनि फेरि बेचिदिएर फेरि यो चलायो, यो किनिहाल्नु होइन। सो गाइज हामी चाहिँ होइन, म चाहिँ हस्पिटलबाट यहाँ साथीलाई लिन न्यू प्लानिङ आइपुगेको छु है। कस्तो एक राउन्ड हान्यो भने मलाई आउँदैन, कस्तो निस्किने बेला भइसक्यो, ऊ एक राउन्ड हान्यो भने यस्तो भिडहरू छ होइन।
एक राउन्ड हानौँ न हाम्रो त।
अहिले आएर एउटाले हान्यो भने मुजी ब्लु बुक पेल्छ, मलाई साइको बनाउँछ अहिले पुलिसले फेरि। हो कि नै भाइ प्रवीण, हो कि नै? नदिने हो बाइक त अहिले है। सो म मेरो ब्लु बुक फेल भएको 2 महिना भइसक्यो। हिजो अस्ति आउँदा घरबाट है चिट काटिदिनुपर्छ भने पर्दैन सर, अब गएर खा उ गर्ने हो भने। कता यता कता आयो जाने, फेरि नबटार्ने, फेरि त्यही बटारेर इन्जिन गयो होइन। सो अब चाहिँ यहाँबाट जान्छौँ। अनि आज प्रवीणको भाइ उता डेनमार्क जाँदैछ होइन, पुऱ्याउनु जाने हो अहिले रात बजे 8 बजे जाने हो होइन, रात बजे भन्दा आज 8 बजे जाने, त्यो रुमबाट चाहिँ 8 बजे निस्किने, अनि 12 बजेको फ्लाइट छ भनेर। अब सो हामी चाहिँ यहाँबाट निस्केर अब चाबेल जान्छौँ। सो त्यही हो गाइज होइन, भाइको यता प्रवीणको भाइको प्रदीप भाइको चाहिँ अब आज डेनमार्कको फ्लाइट छ होइन। सो अहिले प्रवीण घरबाट विदाई कार्यक्रम हो। सो भाइ यता बसिरहेको छ, अब टिका लगाउने कार्यक्रम हो होइन। सो म देखाउँछु ल, हजुरबाले लगाइदिनु भयो टिका पहिला। हेलो केटाकेटी हो, अब हामी चाहिँ आएर निस्किनु लाग्यो होइन। प्रदीप भाइलाई बिदाई अब उहाँ एयरपोर्टसम्म छोड्न जान्ला, अब प्रदीप भाइ अगाडि ट्याक्सीमा जाने होला कारमा, अब हामी चाहिँ बाइकमा हो। सो हेरिदिनु आज प्रदीप भाइलाई बिदाई, डेनमार्क उड्दैछ भाइ, राम्रो प्रगति गरोस् बाहिर गएर। सो त्यही हो। हेलो हेलो, प्रवीण चाहिँ अगाडि छ, उसको दाइ चाहिँ होइन, हर्नेट हो, हर्नेट। ओ सुदीप दास, सुदीप के छ खबर? ठिक छ होइन? ल ठिक छ। उसको चाहिँ अब क्यानाडाको होइन, समय आएन भिसा पनि। ऊ खोइ के भएको भन्दै थियो होइन, हिजो सुत्दा सुत्दै मर्क्यो अरे भन्दै थियो। खै जाउँ न जाउँ अगाडि प्रवीण। हामी चाहिँ आएर निस्किसक्यो है। अगाडि भाइ चाहिँ ट्याक्सीमा छ, भाइ चाहिँ अगाडि लाग्यो, अब हामी चाहिँ पछाडि पछाडि हिँड्नु पऱ्यो नि त बेहुला जस्तो होइन। सो दुई दाजुभाइ छुट्टिने भए, विरक्त लाग्ने भयो, भाइको लास्ट माया लाग्थ्यो, अब उसको भाइ प्रवीणको भाइ पनि मेरो भाइ जस्तो लाग्थ्यो है। सो त्यही हो। भाइ छैन त भाइ त यार। हेलो हेलो बाबा, भाइ चाहिँ पछाडि आउँदैछ है, हामी चाहिँ अगाडि लाग्यो। हामी गौरीघाट आइपुगिसक्यो होइन। गौरीघाट हो, ट्याक्सी कार कस्तो कुदाएर आएको, एक दिन म पनि यसरी कार कुदाउनु पाए त हुन्थ्यो। गौरीघाटको बाटो जाडो छ है, माइकमा कस्तो आवाज आएको मैले भाइजर नै लगाएको छैन, साउन्ड कस्तो आएको थाहा छैन। नाइट भए भाइको नाइट फ्लाइट भएपछि अब नाइटै हिँड्दैछौँ हामी पनि एयरपोर्टमा छोड्नलाई। अब यहाँ टक्क लाएर केटाहरू उता अर्को दुईजना पनि छन् उता, उन्नी त टन्नै छन्, तर हाम्रो साथीमध्ये चिनेको मध्ये अब दुईजना छन् अब साथीहरू, उता तिनजना आउँदैछन्, केटाहरू चार पाँचजना आउँदैछन् आउन चाहिँ, उता अरू पनि आउँदैछन्। सो हामी यहाँ मित्र पार्क आइसक्यौँ। हामी चाहिँ यहाँ भाइलाई पुऱ्याउनु जानला होइन, चेकिङमा पऱ्यो, ब्लु बुक नि छ, लाइसेन्स छ, हाम्रो त के चिट काट्ने हो र होइन। रमाइलो लाग्यो, कस्तो डर लागेको थियो, ब्लु बुक फेल भएको 2 महिना भइसक्यो नि त, तिर पनि कर पनि तिरेको छैन नि त ब्लु बुक होइन, रिन्यू गरेको छैन, डर लागिरहेको थियो होइन। तर हेर्नु भएन, नम्बर प्लेट हेर्नुभयो अनि ब्लु बुकको नम्बर हेर्नुभयो, सो छोडिदिनु भयो, खुसी लाग्यो, thank you. हामी चाहिँ यही आयो, अब आइपुगिसक्यो एयरपोर्ट, हामी एयरपोर्ट आइपुगिसक्यो। सो जाडो छ, जाडो पो रहेछ है।
साथीले चाहिँ पछाडिबाट मोबाइल समातिरहेको छ। अनि हामी चाहिँ नाइट सही मजा आइरहेको। अब केटाहरू यहाँ बसिरहेको हुन्। हामी चाहिँ एयरपोर्ट नि आइसक्यो है। खोइ केटाहरू कोही पनि छैन, एयरपोर्टमै भेट्ने भएको हो कि कुरो भएको हो कि है। चिसो पनि छ, खोकी लागिरह। सो जाँदैछ, राम्रो प्रगति गरोस्, पुगेर सबैभन्दा पहिला फ्यामिलीलाई कल गरोस्, त्यसपछि हामी साथीभाइलाई सम्झोस्। यतैबाट छिर्ने त होला है हामी। सो हामी एयरपोर्ट नि छिरिसक्यो है। अगाडि ट्याक्सी छ, केटाहरू अगाडि नै होला त्यो ट्याक्सीमा। हामी यतैबाट जाने होला है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हामीले के भन्नुपर्छ सर, जाँदा हुन्छ। सो हामीले केही भन्नु परेन, डर लागिरहेको थियो, केही भन्नु परेन। हामी चाहिँ विमानस्थल आइपुग्यो। बाइक कहाँ पार्क गर्ने हो थाहा छैन, कतापट्टि पार्क गर्ने हो थाहा छैन यार। यता हिँडौँ है, यता जाउँ है, यता र यता छिरौँ। कतापट्टि छ नि त्यो चाहिँ थाहा भएन है। यतापट्टि छिरौँ हामी चाहिँ। खोइ त कहाँ अन्त केटाहरू, फोन गरौँ न। खोइ हामीलाई त थाहा नै भएन है केटाहरू कता छन्। आमामामा मान्छेहरू कत्रो भिड हो। आमा खोइ त केटाहरू। अब यता छिर्न मिल्ने होइन होला। फेरि गराउँ है, बाहिर गराउँ, बाटो थाहा छैन नि त आफूलाई होइन। उयो यिनीहरू त यता आएछन् है, फोन गर्नुपर्ने। एकचोटि बाहिर गराउँ न, हामीलाई के हो त। बाटो थाहा नभएर फेरि घुमेर आयो है। रिङ रोड होला, ट्राफिक त्यहीँ छ, डर लाग्यो नि त। फेरि यता छिरेर होइन, यताबाट गइदिउँ। हामीलाई बाटो पनि थाहा थिएन होइन, हामी चाहिँ यता आइयो। ट्राफिक छ नि त अगाडि। एकचोटि फोन गर्न त, एकचोटि फोन गरौँ होइन। उनीहरू त भर्खर आउँदैछ ऊ ट्याक्सीको। हो ऊ हो त हाम्रो ट्याक्सी हो, यही ट्याक्सीमै ट्याक्सी सँगसँगै जाने हो हामी। भाइहरू अगाडि छन् होइन, हामी चाहिँ फेरि फर्केर फेरि पछाडि भाइहरूकै पछाडि आयो होइन, भित्र छिरेर नि बाहिर आएको, रमाइलो लाग्यो। सो बाटो थाहा थिएन नि त, अब कहाँनिर पार गर्नुपर्छ, फर्स्ट टाइम आएको हो म। तर आउन चाहिँ पहिला अङ्कलहरूले लिएर आएको थिएँ होइन। सो बाइक पार गर्ने केटाहरूलाई नभेटेर हामी बाहिर आयौँ। यहाँ रोक्ने होला, हामी त फेरि घुमेर आयो नि त सर, फेरि घुमेर आयो बाटो नथाहा पाएर, बाटो थाहा नपाएर सर हामी। ए ल सर बन्द गरिदियो। ए क्यामेरा बन्द नगर्नु भनेको थियो, त्यही पनि हामीले चाहिँ काटेनौँ है, डर लागेको थियो। ऐ केटाहरूसँगै पछि पछि जानु पऱ्यो नि त होइन, हामीलाई बाटो पनि थाहा थिएन। यिनीहरूको पछि पछि जाने हो घुमेर, डर लागिरह है। क्यामेरा अफ गर्नु भनेको थियो, क्यामेरा नगर्नु भनेको थियो, त्यही पनि हामीले चाहिँ गरेछौँ। हेप्या त होइन होइन। सो अहिले ट्राफिक चाहिँ बन्द गर, यहाँ ट्राफिक छ बन्द गर। गाइस हामी चाहिँ एयरपोर्ट पनि आइसक्यो होइन। हेलो,
म पनि जाने भोलि पर्सि।
ए ऊ त भोलि पर्सि जाने हो, उसको चाहिँ झरे छैन होइन, क्यान्सल भइरहेको छ। उनीहरू चाहिँ भित्र छ नि। सो केटाहरूलाई हेलो हेलो, मेरो भ्लग हेरिदिनु त। हेलो सर, उहाँ चाहिँ जाँदै हुनुहुन्छ है सर। हेलो, ठिक छ यार। हेलो दिदी, उहाँ दिदी पनि जाँदै हुनुहुन्छ है। सर लौ त, टिका लगाइदिनु यस्तै हो।
के छ यार दोस्त? ल अब नाइस जर्नी।
धन्यवाद।
प्रशान्त दोस्त,
उसले चाहिँ अब दिदीलाई नि खाता लगाइदिन्छ। दिदी यता चाहिँ फोटोसुट भइरह है, यो होइन भिडियो त बनाउनु पऱ्यो नि त,
हाम्रो डेली भयो।
डेली भ्लगमा त जानु पऱ्यो होइन। एकचोटि हेरिदेऊ न, रुला त तन्ना नबनाउनु तिमी यार, अहिले नै जाँदैछन् दुःख गर्न जाने हो नि त, अरू के गर्ने। हेलो सर, तपाईँलाई त नदेखिरह, ठिक छ, रुनी धुनी काम हो। हेलो सर, अब सेफ जर्नी ल। यतापट्टि भाइ छ होइन, यतापट्टि दाइ र दिदी।
फोटो खिचिहाल्ने हो।
यता चाहिँ रुनी धुनी काम भइरहेको होइन, भेट भइहाल्छ नि रुनी त के हो र होइन।
यहाँ त आजकै दिनमा फोटो खिच्नलाई जसलाई पनि हाल्छ।
दिदी रुनुहुन्न के, अहिले हामी छौँ नि त, भेट भइहाल्छ नि पछि फेरि होइन।
हो
हेलो ब्रदर, के छ खबर? ठिक छ है?
दुःख लागिरहेको छ यार, प्रदीप भाइ लागिरहेको छ होइन। दुईजना दोस्तहरू घटे हाम्रो।
दुःख लगाएर दुईजना दोस्त दिदी जान घट्दै हुनुहुन्छ है, त्यो त लगाइहाल्छ होइन। हाम्रो यहाँबाट आज त हल्का मन त पुरै छैन हुन्छ होइन, रुनु हुँदैन के होइन त्यहाँ। अनि पछि भेट भइहाल्छ नि, 3 महिनापछि 3 वर्षपछि मजाले भेट भइहाल्छ होइन। रुनी नि होइन नि, लगाइहाल्नु परेन होइन, हाँसी हाँसी पठाउनु पर्ने त्यत्रो दुःख गरेर पठाइरह।
हाम्रो डेली भ्लगर हो यार।
त्यही हो।
एयरपोर्टमा क्लिक गर्नु। हामी चाहिँ उरी भएर भर्खर तिमी पनि जान्छौ आऊ।
ए त्यस्तो हो, भर्खर भर्खर दिदी अहिले
के भन्दा त्यस्तो तिमी पनि उता पुगिहाल्छौ होइन।
त्यसो भाइहरू यता छन् है। रुनी हो
नरुनी यार।
तिमी रुनी लाग्यो। सो गाइज यतापट्टि उनीहरू अब भित्र छिर्न लाग्यो होइन। सो हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है। केटाहरू।
यता यता।
बाई
ओ गान्जा
ओ प्रदीप बाई। ल गए यार केटाहरू पनि,
ठिक छ, हाम्रो त त्यस्तो ड्रामा पनि भएन, मजा आयो दोस्त।
अब केटाहरू पनि गइसके है। अब त्यही त हो नि। ल राम्रोसँग जाऊ, ल बाई,
ल
ल बाई, राम्रोसँग जाऊ।
बाई।
चस्मा ल्याइन, चस्मा लाउनु पर्ने। अगाडि सर, अगाडि सर।
ल बाई बाई।
हाँसी चाहिँ मेरो ल।
ल अब हामी निस्किनु पऱ्यो, भाइहरू नि गयो है, विरक्त लागिहाल्छ होइन।
गाइस, केटाहरू छिरिसके।
सर तर केटाहरू छिरिसक्यो है, अब राम्रोसँग जाउन् होइन, उहाँहरू पुगेपछि यो राम्रोसँग काम गरौँ होइन, राम्रोसँग पढौँ है। अब हामी निस्किनुपर्छ, राति पनि भइसक्यो है। अब केटाहरू निस्क्यो खोइ रुएन नि त, त्यही हो, दिदी मात्रै रुनु भयो होइन, कोही रुएन होइन।
को को यसो एक ठाउँमा जम्मा हुनु पर्यो।
सो त्यही खुसी लाग्यो
हाम्रो मम्मी पनि रुनुहुन्छ भन्ने ठानेको, तर एकदम स्ट्रङ भएर।
होइन। रुएर के हुने हो र होइन, उनीहरू पछि आइहाल्छ नि, केही गर्नु जानला होइन, कहीँ जानला होइन होइन।
सुन यहाँ आऊ।
प्रवीण दोस्त रुएर नि के गर्ने हो र होइन, पछि फर्किहाल्छन्, कहीँ जानला होइन होइन, छोडेर जानला होइन।
मान्छे सुन न, हामी ट्याक्सी जाने दुईजना मात्रै भयो।
सो त्यही हो मेरो भ्लग हो अङ्कल। ल ल ल
सुन न, त्यो यिनीहरूलाई ट्याक्सीमा दुईजना मात्रै पठाउनु त।
त्यही हो।
त्यही हो, अब यहाँ नत्र अरू को को बाँकी छ? कोही जानु
तिमीले आँसु आउँछ भनेर चस्मा फुकालेर त ल रहेछ, ल त्यही खुसी लाग्यो होइन।
कोही पनि जाने होइन भाइ।
रुनु नि किन यार दोस्त, खुसी हो, यत्रो दुःख गरेर होइन गएको छ होइन, किन रुने हो र होइन, उहाँ गएर दुःख गर्ने हो होइन, अनि पढ्ने पनि हो होइन।
होइन, यो एकदम खुसीको कुरा हो, कहाँनिर पुग्ने यिनीहरू?
सो केही गर्न जानला होइन, केही गर्न जानला होइन, पढ्न जानला हो होइन।
पढ्नु पऱ्यो नि, उहाँ गएर बसी पढ्ने मात्रै हो नि त।
त्यही हो, एयरपोर्ट आएर छोडे पनि है दुःख पनि लाग्छ लाग्छ त एक मनले होइन, एक साइडमा हो तर खुसी पनि त्यही हो।
एक साइडमा हो, खुसी धेरै हो कि।
अब हामी निस्किनु लाग्यो बाइक, हामी चाहिँ निस्किसक्यो है। अब हामी यहाँ बाइक उयो पार्क गरेका छौँ, हामीले सबले एकै ठाउँ गरेका छौँ। मैले पनि बाइक यहीँ पार्क गरेको छु होइन त। अब हामी फेरि बाहिर पुगेर फेरि भित्र छिर्यो नि हजुर, पार्किङ कतै नदेखेर होइन, कता गएर कता गएर।
किन नदेखेर हो? थली बागधारा तिमी त्यतै हो र? ए थली होइन भने डाँची नै थली भयो तिमीले होइन, डाँची हो बागधारा। तिमी कहाँनिर त आयो? डाँची चोकमा।
सो बाइक नि यहाँ छ है, अब हामी निस्किनुपर्छ, बाइक यहाँ राखेको छु। सो अब निस्क्यो अब केटाहरू, त्यही हो। सो हामी चाहिँ पार्किङबाट निस्किसक्यौँ, एयरपोर्टको पार्किङबाट। अब हामी यहाँबाट निस्क्यौँ, भाइहरू गइसके है। सो त्यही होला, अब खुसीको कुरै हो होइन, केही गर्न जानला होइन है भाइहरू पनि। चिल छ बाटो, होइन आउँदा पनि चेकिङ पऱ्यो, नाइटको समय छ होइन। भाइहरू राम्रोसँग पुग्दै हुन्थ्यो, अनि भाइहरूले राम्रो काम गर्दै हुन्थ्यो, राम्रोसँग पढ्दै हुन्थ्यो होइन। अरू भने यस्तै हो, भाइहरू राम्रोसँग पुगोस्, be safely, have a safe journey भाइहरू। अब हामी पनि निस्किसक्यो एयरपोर्टबाट, दुःख नलिऊ, राम्रोसँग काम गर, नआत्तिऊ वहाँ गएर है। त्यही हो, अब हामी त्यहाँबाट रुम छिर्छौँ। आजलाई यति नै होला। So thank you for watching my video है। आजलाई यति नै हो, यतैबाट निस्किन्छ होला नि है हामी।